उपस्थिति प्यारो मण्डलीमा अभिवादन, ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई महिमा भएको छ। आउनुहोस् जोरदार ताली बजेर वर्सिप टिमलाई र परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रो बिचमा अति नै शक्तिशाली आराधनामा उहाँहरूले हामीलाई प्रवेश गराउनु भएको छ। हामीले यो आराधनामा सङ्गीतलाई मात्रै भेटाएनौँ, गीतलाई मात्रै भेटाएनौँ, तर उहाँको जीवित उपस्थितिलाई भेटाएको छ। आमेन भन्नु सबैले। परमेश्वरलाई धेरै धेरै धन्यवाद, परमेश्वरलाई महिमा भएको होस्। आज इस्टर सन्डे, रेजुरेक्सनको डे, पुनरुत्थानको यो दिन हो। अनि आज साँच्चै नै हामी त्यो खुसी छौँ अनि यो दिनलाई हामी स्मरण गर्दैछौँ। मलाई अघि यो आराधना गर्दै गर्दा मलाई अनुभव भएको कुरो के हो भने, आजको दिन चाहिँ हामी स्मरण मात्रै गर्दैनौँ, आजको दिन चाहिँ हामी घोषणा पनि गर्छौँ। आमेन भन्नुहोस्। आजको जो उहाँको पुनरुत्थानको दिन स्मरण मात्रै होइन, घोषणा मात्रै होइन, तर उहाँको पुनरुत्थानमा हामी जिउँछौँ पनि। आमेन भन्नुहोस् सबैले। किन उहाँले जिउनको निम्ति उहाँ मृत्युमाथि विजय हुनुभएको छ। आमेन भन्नुहोस् सबैले। प्रभुलाई महिमा भएको विश्वव्यापी रूपमा आजको यो दिन सेलिब्रेसन भइरहेको छ। आजको यो दिन कि उहाँको पुनरुत्थानमा मानिसहरू बाँचिरहेको छ। अनि यो बिहानी यो वचनलाई मैले हेर्दै गर्दाखेरि एउटा सानो लेख, 2 लाइनको 4 लाइनको एउटा सानो कविता लेख्न मलाई मन थियो। अनि त्यो कुरा मैले केही शब्दमा भर्दै थिएँ, जहाँनिर यसरी लेखेको छु कि आइतबार बिहान रित्तो त्यो थियो चिहान, आइतबार बिहान रित्तो थियो चिहान, रित्तो चिहानले देखाएको त्यो नयाँ जीवन, त्यो रित्तो चिहानले देखाइदिएको त्यो नयाँ जीवन यो हाम्रै लागि हो। कोर्रा लगाई येशू तपाईँलाई साह्रै नै कुटे, कोर्रा लगाई येशू तपाईँलाई साह्रै नै कुटे, तर 3 दिन 3 रात पछाडि तपाईँ जसरी भए पनि बाउरी नै उठे, बाउरी नै उठे। यो पनि हाम्रै लागि हो। आमेन भन्नुहोस् सबैले। प्रभुलाई महिमा भएको छ। मेरो बाबुरी यहाँ आऊ त, यहाँ आइदिनु, ल यहाँ बसिदिनुहोस्। तपाईँ यहाँ आउनुहोस्, यहाँ उभिदिनुहोस्। गुड। उता फर्केर उभिदिनुहोस्, त्यहाँ उभिनुहोस् एकजना, अर्को अलिक पर, अलिक पर, गुड, अलिक यता, गुड। हाम्रो बिचमा तपाईँले बाल सङ्गतिको चिल्ड्रेन मिनिस्ट्रीको सन्डे स्कुलको केही नानीहरू देख्दै हुनुहुन्छ। अटाउने त सबैलाई मन थियो, तर आजको केही वचन सन्दर्भ 4जना मात्रै अट्यो। यो अट्ने क्रममा म आज तपाईँको बिचमा यी नानीहरू किन हाम्रो बिचमा चाहिँ एउटा कथा तपाईँलाई भन्न गइरहेको छु। अनि यो कथाद्वारा आज इस्टर सन्डे पुनरुत्थानको मेसेजलाई, सर्मनलाई, वचनलाई तपाईँको बिचमा म बाँड्न गइरहेको छु। अनि मलाई विश्वास छ यो वचन बाँड्दै गर्दाखेरि तपाईँले आशिष मात्रै जीवन पाउँदै हुनुहुन्छ। आमेन भन्नुहोस्। हामीलाई थाहै छ वचनले हामीलाई, वचन सुन्ने मानिस, वचन पालन गर्ने मानिस, यहाँहरू सबैजनालाई वचनमा स्वागत गर्छौँ। अनि जो नानीहरू तपाईँ अघि देख्दै हुनुहुन्छ, तपाईँले प्राय हरेक इस्टर सन्डेमा सन्डे स्कुलको बाल सङ्गतिको टिचर्सहरूले नानीहरूलाई यो अन्डा, यो एग दिन्छ। यस्तो खालको एउटा गेम खेल्नको निम्ति एग दिन्छ। तर यो किन दिन्छ, आज म तपाईँलाई यसको एउटा सन्देश दिन गइरहेको छु। यदि सन्डे स्कुलको टिचर्सलाई थाहा छैन भने पनि तपाईँलाई थाहा हुन्छ, थाहा छ भने it is good. तर हामी कतिलाई थाहै छैन, अनि आज थाहा हुन्छ यस वास्तवमा यो गेम किन सन्डे स्कुल बाल सङ्गतिको नानीहरूलाई यो इस्टर सन्डेको दिन खेलाइन्छ। कतिजना हामीलाई थाहा नभइकन हामीले यो गेम खेलिरहेको हुन्छौँ, तर म आज तपाईँलाई भित्रको एउटा मिठो कुरा, जीवन्त कुरो सेयर गर्न गइरहेको छु। वास्तवमा यो अमेरिकन चर्चेसमा किन खेलाइन्छ, बच्चाहरूलाई किन दिइन्छ भनेदेखि यसमा चाहिँ भित्र क्यान्डी लुकाएर विभिन्न ठाउँमा लुकाइन्छ। अनि बच्चाहरूलाई ल जसले धेरै भेटाउँछ खोजेर ल्याउनु भनेर बच्चाहरू होडबाजी भएर खोज्नलाई जान्छ। तपाईँले देख्नु भएको छ होला।
कसले धेरै भेला गर्छ उसको धेरै मिठाई हुन्छ। आज त्यो मिठाईभन्दा पनि मिठो कुरो तपाईँलाई म गर्न चाहन्छु। आमेन भन्नुहोस् न। एक दिन बाल सङ्गतिको टिचर्सले यी बच्चाहरूलाई, यी नानीहरूलाई यो एउटा खाली रहेछ, यस्तो हुन्छ यो चाहिँ खाली। अर्को आइतबार आउँदै गर्दाखेरि चाहिँ तिमीले यो खालीभित्र चाहिँ यस्तो चिज लगाएर आउनु, यस्तो थिङ्स एउटा लाउनु, ताकि त्यो चिजले चाहिँ यो खालको सिम्बलाइज गरोस्, चिन्ह गरोस् कि त्यो चाहिँ नयाँ जीवन हो। बाल सङ्गतिको शिक्षक टिचर्सले नानीहरूलाई यो खाली एउटा अन्डाको केस बाँडेछ, बच्चाहरूलाई भनेछ नेक्स्ट हप्ता आउँदा चाहिँ यो भित्र यस्तो चिज तिमीले लाउनु, जे लाउँदा पनि हुन्छ, घरमा बारीमा जहाँसुकै प्यारेन्ट्सलाई सोध, तर हरेक चिजले चाहिँ नयाँ जीवनको सिम्बलाइज गरोस्, अर्थ दियोस्, मिनिङ दियोस्। अर्को आइतबार आइसकेछ, बच्चाहरू सबैजनाले आफूले खोजेर के के न के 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 न के चाहिँ लगाइदिएछ। अनि क्लास सन्डे स्कुलको बाल सङ्गतिमा टिचर्सले ल के चाहिँ भेटायो त तिमीहरूले, ल सबैजनाले मलाई देऊ भनेर एक एकजनाबाट उहाँले सुरुवात गर्नुभएछ। नानीहरू सबैजना छ, अनि एक एकजनाबाट सुरुवात गर्दै गर्दाखेरि उहाँले एकजना नानी, तिम्रो नाम त के पो हो?
एरिक।
एरिक। एरिकबाट मलाई थाहा छैन भनेर सोधेको होइन है, नानीलाई बोल्न दिएको अवसर। माफ गर्नु होला, झर्या छ, सरी सरी। ओहो हो हो, एरिकको टिचरले यो अन्डाको केस खोल्दै गर्दा एउटा सानो बिरुवा देखेछ। नानीहरू हाँसेछ, गल ल ल ल, सन्डे स्कुलको बच्चाहरू हाँसिदिएछ। तर टिचरले यो बिरुवालाई देख्दै गर्दाखेरि भनेछ, वास्तवमा एरिकले जे ल्याएको थियो सही कुरा नै ल्याएको थियो। यो सानो हरियो एउटा बिरुवाले एउटा नयाँ जीवनको सिम्बलाइज गर्छ। बच्चाहरू सुनसान अनि ताली पड्काएछ। एरिकलाई ताली, आउनुहोस् ताली बजाइदिनु। यसरी नै ताली बजाएछ सबै सन्डे स्कुलको बच्चाहरूले। अनि त्यसै गरेर अर्को बच्चाबाट, नानीबाट मागेछ। तपाईँको नाम?
सृजना।
सृजनाबाट माग्नु भएछ। अनि टिचर्सले सृजनाको अन्डाको केसलाई खोलेछ अनि यति सुन्दर कुरा एउटा भेटाएछ। नानीहरू फेरि गलल हाँसिदिएछ। तर टिचरले भनेछ, यो पुतली पनि एउटा नयाँ जीवनको सिम्बल नै हो। एउटा झुस्किएको जीवनलाई परिवर्तन गर्दै, रूपान्तरण गर्दै ऊ पुतली बनेको, यसले पनि एउटा नयाँ जीवनको चिन्ह दिन्छ। अनि सबैजनाले फेरि पनि ताली बजाएछ। त्यसपछि तेस्रो नानीबाट लिनुभएछ। तपाईँको नाम?
दिशान।
दिशानबाट लिनुभएछ। दिशानबाट लिएर यसो टिचरले उगार्नु भएको अरे, ढुङ्गा देख्नु भएछ। सबैजना गला ल ल ल ल हाँसिदिनु भएछ। दिशानलाई त फनी बनाइदिएछ। ल ढुङ्गा पनि, ल त्यो त रुख त भयो भयो सानो बिरुवा, त्यहाँ त न्यू लाइफको अर्थ छ, पुतली त भयो, तर ढुङ्गाले के बुझाउँछ? यो त झन् डेड भएको कुरो, नन लिभिङ थिङ हो यो। गल ल ल ल ल नानीहरू हाँसेछ। दिशानले जवाब दिएछ, आज आइतबार बिहानी त्यो चियानबाट ढुङ्गा हटेको देखेको थिएँ। ढुङ्गा हट्नु चाहिँ वास्तवमा नयाँ जीवनको सुरुवात हो भनेर भनेछ। दिशानको लागि जोरदार ताली बजाइदिएछ। अनि अन्तिममा तपाईँको नाम?
सुसाना।
सुसाना। सुसनाबाट टिचरले अन्डाको केस लिनुभएछ। अन्डाको केस उगारेको रे, केही पनि नदेखेपछि गल ल ल ल ल ल हाँस्यो अरे।
उसलाई त फन्नी जोक्स बनाइदिएछ। ल ढुङ्गा त कस्तो दामी थियो, रुखको बिरुवा त दामी थियो, पुतली थियो, सुसनाले केही भेटेन, सुसनाले केही भेटेन भन्दा गिज्याइदिएछ। सुसनाले त मन दुखेछ। टिचरलाई भनेछ, वेट टिचर। अनि टिचर पनि स्तब्ध भएछ। अनि सुसनालाई सोधेछ, किन तिमीले केही पनि भेटेनौ यत्रो एक हप्ताभरि? त्यो जुन कुरोले एउटा नयाँ जीवनको सिम्बलाइज गर्छ, चिन्ह दिन्छ। अनि सुसनाले भनेछ, मैले गएको आइतबारको बेलुका गएर खोजेँ, सोमबार गएर खोजेँ, केही भेटाइनँ, मङ्गलबार गएँ केही भेटाइनँ, बुधबार गएँ भेटाइनँ, बिहिबार शुक्रबार गएँ भेटाइनँ, शनिबार गएँ भेटाइनँ, आइतबार बिहानी पनि गएँ, फेरि पनि आजको बिहानी, यो बिहानी कि आज मैले लिएर आउनुपर्ने थियो, यो बिहानी पनि म गएँ, तर म जाँदाखेरि केही पनि भेटाइनँ। कारण यो बिहानी म जाँदै गर्दाखेरि म त्यो चियनमा गएको थिएँ, जुन चियनमा चाहिँ वास्तवमा केही थिएन, केवल एउटा रित्तो चियन थियो। अनि रित्तो चियनले चाहिँ वास्तवमा नयाँ जीवनको एउटा सिम्बलाइज गर्छ भनेर जोरदार ताली बजाएको छ। आउनुहोस्, हामी ताली बजाउनेछ। Thank you my boys and my girls, thank you. जानुहोस् तपाईँहरू, प्रभुले आशिष गरून्। आज तपाईँको बिचमा म एउटा वचनको शीर्षक भनिकन आजको वचनलाई सुरुवात गर्न चाहन्छु। आजको वचनको शीर्षकले के भन्छ भने, सुसनाको रित्तो बट्टा जस्तै तपाईँले स्क्रिनमा देख्नुहुन्छ, रित्तोपनको सुरुवातले ल्याएको पूर्णता। आमेन भन्नुहोस् न सबैले, चाहिँ मसँग डोर्याएर भन्नुहोस्, रित्तोपनको, जोडसँगले कन्फेसन गरेर भन्नु, स्वीकार्दै, रित्तोपनको, अझै जोडसँगले रित्तोपनको सुरुवातले ल्याएको पूर्णता। सबैले न, पूर्णता। आजको यो इस्टर सन्डेको बिहानी चाहिँ नि रित्तो चियनबाट सुरुवात भएको बिहानी हो। आजको यो बिहानी चाहिँ सुसानाले देखाइदिएको एउटा चिन्हबाट सुरुवात भएको हो। सबैको लागि यो हाँसो जस्तो भयो, बच्चाहरूले उसलाई खिल्ली उडाइदियो, उसलाई मन दुख्ने बनाइदियो, तर सुसनाले यो एउटा रित्तो अन्डाको खोलबाट एउटा सन्देश दिँदै थियो, ताकि उसले हरेक दिन खोज्दाखेरि उसले केही भेटाएन। इभन आइतबार बिहानी खोज्दा पनि उसले एउटा रित्तो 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 चियनलाई भेट्दै थियो। मरियम मग्दलिनी गरेको नाम गरेको एउटा स्त्री, मग्दलिनी चाहिँ म्याग्डाला भन्ने एउटा ठाउँको नाम हो। उसको यो कुनै पनि लास्ट नेम होइन, जीएस तामाङ, जीएस लामा भने जस्तो उसको लास्ट नेम होइन। यो म्याग्डालेन भन्ने चाहिँ एउटा जग्गाको नाउँ हो। बाइबलमा धेरै मरियमहरू छन् अनि यो मरियमलाई चाहिँ यो जग्गाको नामद्वारा चिन्याइएको छ। मेरी म्याग्डालेन भनेर चिन्छ, जसलाई नेपालीमा चाहिँ मरियम मग्दिनी भनेर चिनिएको छ। यिनी सुसाना जस्तै बिहानी आइतबारको समय येशूलाई चियनमा राखिएको ठाउँमा जाँदै गर्दाखेरि टाढैबाट उसले ढुङ्गा हटाएको देख्छ। त्यति मात्रै होइन, उसले भित्रपट्टि येशूलाई देख्दैन। अनि आजको बिहानी चाहिँ वास्तवमा एउटा रित्तो चियनबाट सुरुवात भएको छ। यो मरियम मग्दिनी बाइबलको इतिहासको पुनरुत्थानको सबैभन्दा पहिलो येशू ख्रीष्टको अनुयायी मध्ये अथवा येशू ख्रीष्टको चेलाहरूमध्ये सबैभन्दा पहिलो पटक पुनरुत्थानको बारेमा थाहा पाउने, पुनरुत्थानको बारेमा स्वर्गदूतबाट सन्देश पाउने, त्यति मात्रै होइन, पछाडिबाट येशू आफै देखा पाएर बोल्नुहुने पहिलो एउटा अनुयायी चेला एउटा स्त्री हुन्। वास्तवमा इतिहासमा हेर्ने हो र यहुदी कल्चरमा हेर्ने हो भनेदेखि स्त्रीले यो सबै कुरो पहिलो देख्नु चाहिँ शर्मको कुरा थियो, यो एप्रुभल कुरा थिएन, यो एउटा एक्सेप्ट गर्ने कुरा थिएन, स्वीकार्ने कुरा थिएन। यो एकदमै मान्छेको लागि अप्ठ्यारो अपचनीय कुरा हो। यो मान्छेको एउटा नैतिकतामा मात्रै होइन, तर कानुनी प्रक्रियाले पनि यो कुरो वास्तवमा स्वीकार्ने वास्तवमा कुरा थिएन। तर जब यो स्त्रीले टाढैबाट चियानको ढुङ्गा हटेको देख्छ, येशू ख्रीष्टलाई भित्र देख्दैन नि, बाइबलले के भन्छ? उनी हतासिन भन्छ। उनी हतासिन, अङ्ग्रेजीमा सी डेस्परेट। ऊ यति धेरै हतासिन, उसले भन्छ मेरो प्रभु खोइ, तिनीहरूले मेरो प्रभु, शब्द हेर्नुहोस् है, तिनीहरूले मेरो प्रभु कहाँ लगे, तिनीहरूले मेरो प्रभुलाई कहाँ लगे, के गरे, मेरो प्रभुलाई दिनुहोस् ताकि म मेरो प्रभुलाई राख्छु, मेरो जिजसलाई रिटर्न गरिदिनुहोस्। यो स्त्री यति धेरै हतासिन्छ नि, यति धेरै आत्तिन्छ नि, यति धेरै बिलाउन गर्छ, यति माया गरेको स्त्री, यीशुलाई यति धेरै माया गर्ने यो स्त्री, बाइबलले के भन्छ? यिनी ती स्त्री हुन् जुन स्त्रीको जीवनबाट सातवटा भूत चाहिँ ख्रीष्ट यीशुले निकाल्नु भएको थियो। गालीलको सेवाकाईमा यिनी स्त्रीबाट सातवटा डिमन चाहिँ क्यास आउट गर्नुभएको थियो। जुन गालीलको दिनदेखि नै उसको जीवनबाट सातवटा भूत निस्क्यो नि, त्यहाँदेखि नै यो स्त्रीले नि यीशु को हो भनेर नजिकबाट चिनेर यति धेरै पछ्यायो नि। बाइबलले के भन्छ थाहा छ? गालीलको हरेक सेवकाईमा नि मरियम मग्दलिनी देखा पर्यो भन्छ। हरेक सभाघरको शिक्षाहरूमा यी स्त्री देखा परेको छन्। यो स्त्री नि यतिखेर देखा परेको छ जब येशू ख्रीष्टलाई नि अस्ति शुक्रबारको दिन आज पास्टरले भन्दै हुनुहुन्थ्यो, कलवरीको क्रुसमा चुट्दै लाँदै गर्दा, पिलातसको सामु महासभाको खडामा खडा गर्दै गर्दाखेरि यिनी त्यही स्त्री हुन् जुन स्त्रीले नि रुँदै बिलाउँदै गर्दै मेरो प्रभुलाई केही नगर्नुहोस् भने यिनी त्यही स्त्री हुन्। तर जुन घडीहरूमा नि उहाँको 12 जना चेलाले छोड्दै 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 जाँदै थियो, यिनी त्यो स्त्री हुन् जो स्त्री चाहिँ कलवरीको क्रुसको फेदीमा ख्रीष्ट येशूलाई टाङ्दै गर्दाखेरि रुँदै बिलाउँदै गर्दा मेरो प्रभु मेरो प्रभु भन्ने स्त्री ख्रीष्ट येशूलाई कलवरीको क्रुसबाट झार्दै गर्दा, झारेर चिहानसम्म लाँदै गर्दा यिनी स्त्री ती थिइन्, यिनी ती स्त्री हुन्। येशू ख्रीष्टले उसको जीवनबाट गर्नुभएको आश्चर्य कामदेखि नै यो स्त्रीले येशू ख्रीष्टको कहिले साथ छोडेन। यिनी तिनै स्त्री हुन्। त्यही भएर येशूको माया अति नै छ उसलाई। चेलाहरूले सबै छोडेर गए, चेलाहरू त लुक्दैछ, अहिले म आउँछु त्यहाँ। सबले छोडेर गए, मार्छन् कि भन्ने। तर यिनी त्यही स्त्री हुन् जुन स्त्रीले नै राखेको चियानसम्म पनि साथ दिँदैछ। अनि ती स्त्री हुन् त्यो आज बिहानी सबैभन्दा मिरमिरे बिहानी अँधेरोमै यिनी चियानमा जाँदैछन्। यिनी त्यही स्त्री हुन्। अनि उसले माया गरेको प्रभुलाई उसले रुँदै भन्छ, हतासिँदै भन्छ, कोही मेरो प्रभु, कसले लगे मेरो प्रभु? Where is my Lord? Who took my Lord? मलाई दिनुहोस्, रिटर्न मी ब्याक, म राख्छु मेरो यीशुलाई भनेर उसले खोज्छन्। स्वर्गदूतले केही कुरो भनिदिन्छ अघि र पछि, यीशु राखेको लासको अघि पछि। एकछिनबाट यीशु टक्क पछाडि आउनुहुन्छ, तर चिन्दैन। ए स्त्री, तिमी कसलाई खोज्दैछौ? मेरो प्रभुलाई। तपाईँ माली हो, तपाईँ यो च्यानको मालिक हो, खोइ मेरो प्रभु दिनुहोस् न भनेर बिचारी यीशुलाई नि मालिक जस्तो ठानेर माग्छ, प्रभु दिनुहोस्। तर येशूले एउटा शब्द बोल्नुहुन्छ, मरियम। पास पुग्छ, मरियमले यीशु चिन्छ। किनभने नि येशूको बोली र भाषा, यति शब्द मरियम भन्ने बित्तिकै ऊ गएर नि यति यति आनन्दको साथ येशूलाई हक गर्न छुन खोज्छ। तर येशूले भन्छ, समय बेला आएको छैन, पछि कुरा गर्छु। तर यो मरियमको नि डेस्परेट टर्न इन्टु डिलाइट भन्छ। उसको हताश चाहिँ नि जब येशूलाई देख्यो नि यो बिहानी चाहिँ हर्षमा परिणत भएको छ। आमेन भन्नुहोस् न। उसको हताशपन चाहिँ हर्षमा, उसको डेस्परेट चाहिँ टर्न इन्टु डिलाइट। त्यही भएर रित्तोपनको सुरुवातले नि उसको जीवनमा पूर्णता ल्याउँदैछ। उसमा हताश थियो तर परमेश्वरले हर्ष ल्याउनु भयो। आमेन भन्नुहोस् न। तब के हुन्छ फेरि पनि यिनीसँगै आएको केही स्त्री, यानि कि पछाडि आएको स्त्री, अरू पनि स्त्रीहरू थिएन भन्छ। थाहा छैन मरियम कति छिटो पुग्यो। यीशुले भने गएर भनिदेऊ मेरो भाइहरूलाई कि गालिलमा तिमीहरू कहाँ देखा पर्छ भनेर। मरियम कतिखेर कहाँ पुगे पुग्यो थाहा छैन, तर बाइबलले दोस्रोचोटि के भन्छ? अरू बाँकी स्त्रीका, अरू दुईजना स्त्री, अरू बाँकी स्त्री, अदर वुमेन भन्छ, येशू ख्रीष्ट देखा पर्नुभयो। येशू ख्रीष्ट यो स्त्रीहरू पनि अब फर्किँदैछ चियानबाट सन्देश लिएर चेलाहरू कहाँ जाँदा, तर बाटोमा जाँदै गर्दाखेरि येशू ख्रीष्ट देखा पर्नुभयो। बाइबलले के भन्छ? जब येशू ख्रीष्ट देखा पर्नुभयो नि, जब स्त्रीहरूलाई अगाडि आम्नो सामने भेट्नुभयो नि, उनीहरू स्त्रीहरू चाहिँ येशू ख्रीष्टको डेथ बडीमा, मृतक शरीरमा चाहिँ नि भद्र भन्छ, दब्र भन्छ, भद्र होइन दब्र, इङ्ग्लिसमा चाहिँ स्पाइस भन्छ। त्यो लिएर चाहिँ येशू ख्रीष्टको डेथ बडीमा चाहिँ एनोइन्ट गर्नु, अभिषेक गर्नको निम्ति, दल्नको निम्ति जाँदै थिए। तर येशू ख्रीष्ट बौरी उठेको थाहा पाएर उनीहरू फर्किँदैछ। डेड बडीलाई भेट्न गएको स्त्रीहरू फर्किँदै गर्दाखेरि जिउँदो येशूलाई भेट्दैछ। जब जिउँदो येशू ख्रीष्टलाई भेट्छ नि, बाइबलले के भन्छ? यो स्त्रीहरूले चाहिँ येशू ख्रीष्टलाई भेट्ने बित्तिकै, देख्ने बित्तिकै अङ्ग्रेजीमा भन्छ they worship Jesus भन्छ। आमेन भन्नुहोस् न। तर यो स्त्रीहरू नि आराधना गर्नु अगाडि यति धेरै हताशेको छ। स्त्रीले के भनेको छ बाइबलको खण्डमा भने, यो स्त्रीले के भनेको छ म्याथ्यू 28 मा तपाईँले पढ्नुभयो भने, यिनीहरू बिहान जाँदै गर्दाखेरि ला त्यो चियानको ढुङ्गो त कत्रो ठुलो छ, कसले हटाइदिन्छ होला, हामी त सक्दैनौँ होला न, बडो चिन्तामा भएर उनीहरू जान्छ। This woman and so worry, उनीहरू बडो चिन्तित हुन्छ। तर बाइबलले के भन्छ? यो रित्तोपनको सुरुवातले ल्याएको पूर्णता कहाँ देख्छौँ? यो स्त्रीको वरी चाहिँ नि परमेश्वरले वर्सिपमा टर्न गर्नुहुन्छ। आमेन भन्नुहोस् न। यो स्त्रीहरू चिन्ता, तपाईँले खण्डलाई पढ्नुहोस् बाइबल घरमा गएर, म्याथ्यू 28 मा उनीहरू चिन्ता थिए, हतासिरहेको थियो, उनीहरूलाई सुर्ता थियो कसले ढुङ्गा हटाइदिन्छ भनेर आपसमा बात गर्दै थियो। तर उनीहरूको वरीलाई चाहिँ येशूले वर्सिपमा टर्न गरेको छ। बाइबल नेपाली खण्डले के भन्छ? जब येशू ख्रीष्टलाई देखेको त्यो स्त्रीले दण्डवत गरे भन्छ। इङ्ग्लिस बाइबल पढ्नु भने they worship भन्छ। यदि हामी यो बिहानी चिन्तित छौँ, हताशी छौँ, यो स्त्री झन् मरियम मग्दलिनी झैँ आजको बिहानी तपाईँको जीवनमा आशिष मात्रै होइन, तर तपाईँको जीवनमा जीवन ल्याउँदैछ। आमेन भन्नुहोस्। रित्तोपनको जीवन छ हाम्रो, रित्तोपनको परिवार छ हाम्रो, रित्तोपनको योजना छ हाम्रो, रित्तोपनको सपना छ हाम्रो, रित्तोपनको काम छ हाम्रो। यदि तपाईँले आजको वचनमा विश्वास गर्नु भएर जीवनमा स्वीकार गर्नुभयो भने रित्तोपनको सुरुवातमा आज तपाईँको जीवनमा पूर्णता आउँदैछ। एफिसी 4 अध्यायमा के भन्छ? The fullness of Christ. जब एफिसी 4 अध्याय तपाईँले पढ्नुभयो भने क्राइस्टको पूर्णता चाहिँ नि यतिखेर आउँछ अरे, जबसम्म हामीले विश्वास र परमेश्वरको पुत्रको ज्ञानमा र परिपक्वतामा आउँदैनौँ, तबसम्म हामीले क्राइस्टको परिपूर्णतालाई पनि प्राप्त गर्न सक्दैनौँ। हामीले यो स्त्रीहरू देखेको कुरालाई हामीले पक्र्यौँ भने हाम्रो जीवनको रित्तोपनमा परमेश्वरले पूर्णता ल्याउनुहुन्छ। तेस्रो के हुन्छ? मरियम मग्दलिनीको डेस्परेटलाई डिलाइटमा चेन्ज गर्नुभयो, अदर वुमेनको वरीलाई वर्सिपमा टर्न गर्नुभयो। तब तेस्रोमा इमाउन्सको बाटोमा दुईजना चेला, कतिजना? दुईजना चेला बात गर्दै जाँदैछ। बाइबलले के भन्छ? They are discuss what going surround there. उनीहरूको बिचमा के भइरहेको छ? दुईजना चेला चाहिँ सल्लाह गर्दै गइरहेको हुन्छ। येशू ख्रीष्टलाई नि, हाम्रो प्रभुलाई नि मार्यो नि, मार्यो, यहुदीले मार्यो नि, धर्मगुरुले मार्यो नि। येशू ख्रीष्ट पछि पछि पछ्याउनुहुन्छ। येशूले सोध्नुहुन्छ, अरे के कुरोको बात गरेको, डिस्कस गरेको तिमीहरूले?
अङ्ग्रेजी बाइबलमा चाहिँ के लेखेको छ, नेपालीमा बहस छ, अङ्ग्रेजी बाइबलमा चाहिँ डिस्कस भनेर लेखेको छ। यीशुले सोध्नु के बारेमा बात गरेको? उनीहरूले भन्छ अरे तपाईँ यताउता हिँडफुर हिँडफुर गरेर तपाईँलाई थाहा छैन यहाँ के भइरहेको छ। उनीहरूले चिन्दैन यीशु भनेर। हकारेर पो भन्छ त, तपाईँलाई थाहा छैन, दुनियाँलाई थाहा छ, तपाईँलाई थाहा छैन। लङ स्टोरी सर्ट, परसम्म पुगेपछि उनीहरूको कहानी सकिन्छ। अनि येशू ख्रीष्टले केही समयपछि उनीहरूलाई प्रभु भोज खुवाउँछ। खुवाउने बित्तिकै उनीहरूको आँखा खोल्लन्छ। खोल्नै पनि त्यो परमेश्वर त्यहाँबाट डिसपियर हुनुहुन्छ, हराउनुहुन्छ। तब उनीहरूलाई यति धेरै हर्षित भएर कुदेर गएर चेलाहरूलाई भन्छ, हामीले येशू ख्रीष्ट बाउरी उठेको देखे। हालेलुया। कुदेर गएर उनीहरूले घोषणा गर्दै भन्छ। थाहा छ के भयो? यो रित्तोपनमा पूर्णता कसरी आयो? उनीहरूको डिस्कसन चाहिँ नि डिक्लेरेसनमा चेन्ज भयो। आमेन भन्नुहोस् न। उनीहरू डिस्कस गर्दै जाँदै थियो, अन्यलमा थियो, अर्को भाषामा they are confuse. तर परमेश्वर उनीहरूको कन्फ्युजन कन्फेसनमा चेन्ज गर्नुभयो। के भइरहेछ त? प्रभु त बाउरी उठेर भनेको छ, सल्लाह गर्दै थियो है है। तर जब प्रभु देखा पर्नुभयो नि, चुप लाएर बसेन। They start to declare, घोषणा गर्न सुरु। उनीहरूको डिस्कस डिक्लेरेसनमा टर्न हुँदैछ। तपाईँ र मेरो जीवनमा नि रित्तोपनहरू छ, धेरै डिस्कस हामी गर्छौँ बिना कारण। बेला बेला बुढाबुढीको डिस्कस पर्ला, छोराछोरीसँग बुवाआमाको डिस्कस पर्ला बिना कारण। मलाई भन्नु मन परेको कुरो बुढाबुढीको धेरै झगडा चाहिँ आफ्नो कुरामा हुँदैन, खालि अर्काको कुरामा हुन्छ। न्युज सानो यति मात्रै हुन्छ है, फल्नाले नि आज यसो मात्रै भनेको हुन्छ, अन्तिममा गएर तिमीले गर्दा नि, मैले गर्दा नि, तपाईँले गर्दा नि। एकचोटि चिसो दिमागले सम्झेर हेऱ्यो भने ए हामीले कहाँबाट झगडा सुरु गऱ्यौँ अरे भनेर सम्झेर भने हाँस उठ्छ। अघि उसले कल गरेकोमा पो भएको त, फल्नाले सानो सियो जस्तो कुरा। बुढाबुढीको झगडा नि वास्तवमा सानो। हाम्रो जीवनमा धेरै कुरोको डिस्कस छ, भविष्यको चिन्ता छ, छोराछोरीको वरी छ, डिस्कस चल्छ। छोराछोरीलाई बाबुआमाको, मण्डलीको अगुवाहरूलाई मण्डलीको। तर आज तपाईँले रित्तोपनमा नि पूर्णता भेटाउँदै हुनुहुन्छ। यदि तपाईँले पुनरुत्थानको वचनलाई नि आजको शक्तिलाई ग्रहण गर्नु भने तपाईँको डिस्कसन चाहिँ डिक्लारेसनमा चेन्ज हुँदैछ। आमेन भन्नुहोस् न। व्यवस्थाको पुस्तक 32 अध्यायले त्यही भन्छ, हे परमप्रभु म तपाईँको नाउँको घोषणा गर्छु, तपाईँको नाउँको म प्रशंसा, तपाईँको कार्यको म प्रशंसा गर्छु। कारण किन? परमेश्वर चाहिँ रित्तोपनबाट पूर्णता ल्याउने परमेश्वर हो। त्यो अङ्ग्रेजी बाइबलमा तपाईँले के पाउनुहुन्छ भने जेनेसिस च्याप्टर 1 हेर्नुभयो भने परमेश्वरले नि आदिमा के देख्नुभयो भने पृथ्वी चाहिँ के देख्नु भएको छ? आकार र शून्यको देखेको भनेछ। तर अङ्ग्रेजीमा चाहिँ के भन्छ? एम्टी भन्ने शब्दलाई युज गरेको छ, रित्तो। किन रित्तो भन्ने म तपाईँलाई उच्चारण गर्न म खोजिरहेको छु भने नि, परमेश्वरले सृष्टि गरेको कुरालाई यसो हेर्नु हुँदाखेरि दुई पदमा आएर उहाँले फर्मलेस र एम्टी देख्नुभयो, भनेको चाहिँ आकार बिना र रित्तो देख्नुभयो। कारण किनभने यो संसारमा कुनै वनस्पति थिएन, यो संसारमा कुनै पनि जीवजन्तु थिएन, यो हरियो कुनै कुरो खोला नाला पहाड केही थिएन, किनभने रित्तो थियो। त्यो रित्तो संसारमा नि परमेश्वरले, रित्तो समुद्रमा नि परमेश्वरले, रित्तो खोलामा नि परमेश्वरले, रित्तो आकाशमा नि परमेश्वरले वचनद्वारा उहाँको सुन्दरतालाई, ब्युटिनेसलाई, उहाँको महिमालाई, ग्लोरीलाई उहाँले बोल्दै बोल्दै जानुभयो, बोल्दै बोल्दै जानुभयो। परमेश्वरले चाहिँ नि हाम्रो जीवनमा पूर्णता ल्याउनु नि हाम्रो जीवनमा रित्तोपन चाहिँ हुन्छ, तर हतासिनु हुँदैन, वरी गर्नु पर्दैन, डिस्कस गर्नु पर्दैन। यो रित्तोपनले नि हाम्रो जीवनमा पूर्णता ल्याउँछ। अर्को 10 जना चेलाका येशू ख्रीष्ट देखा पर्नुभयो। अघि मैले भनेको थिएँ मरियम मग्दलिनी साथ साथमा छ, गालिलदेखि लिएर कलवरीको क्रुस, क्रुसदेखि चियानसम्म। तर चेलाहरूले त सभाघरमा लाँदै गर्दा नै छोडिसकेको थियो। बल्ल बल्ल लुकेर चाहिँ पत्रुसले हेर्दै थियो, पत्रुस होइन होइन भने जस्तै, तर पत्रुस हो भनेर सोध्दै गर्दा उनी पनि तीनचोटिमा त टाप भागेको कुरा हामी देख्छौँ। चेलाले पनि सबै छोडेको अवस्थामा यतिखेर यो चेलाहरू अब येशूलाई मारे, गुरुलाई मारे, हामीलाई पनि के बाँकी राख्ला र भनेर एउटा घरभित्र लुकेर बस्दैछ।
एउटा घरभित्र लुकेर बस्दैछ। लुकेर बसिरहेको ठाउँमा येशू ख्रीष्ट ढङ्ग देखा पर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, नडराऊ, शान्त, नडराऊ, तिमीलाई शान्ति होस्, म उनै प्रभु हुँ। येशू ख्रीष्टले यतिखेर नि 10जना चेला, नम्बर भन्दैछु, 10जना चेला चौथो देखा पर्दै हुँदाखेरि नि उनीहरूको फियरलाई चाहिँ नि फेथमा परिणत गर्नुभयो, उनीहरूको डरलाई चाहिँ नि विश्वासमा। तब के भयो? पाँचौँमा आएर कहाँबाट झट्टाएर थोमस आइपुग्यो। हामीले प्रभु देख्यौँ भनेर 10जनाले भन्यो। थोमसले भने, म त पत्याउँदिनँ, म त पत्याउँदिनँ। हो, हामीले देख्यौँ त, 10जनाले बोले। हामीलाई डर थियो, हाम्रो डरले चाहिँ हाम्रो फियरलाई फेथमा, विश्वासमा चेन्ज गर्नुभयो। हो, प्रभु जीवित हुनु। थोमाले भन्यो, जबसम्म उहाँलाई म देख्दिनँ, उहाँको हत्केला पक्रिनँ, जबसम्म उहाँ हत्केलाको डोबमा आफ्नो औँला छिराउँदैन, तबसम्म म विश्वास गर्दिनँ। येशू ख्रीष्ट 11 कहाँ 5चोटिमा देखा पर्नुभयो। जो 11 चाहिँ अब थोमस पनि त्यो 10जनासँग ड्याङ्ग देखा पर्नुभयो। सुरुमै उहाँले, थोमस तिमी यहाँ आऊ। ल 10जना छ, डाइरेक्ट थोमालाई बोलाउनु भयो, आऊ लगाऊ, आऊ आऊ लगाऊ न। आए, लगाए। जब उसको औँला यो डोबभित्र छिराए नि, उसको औँला यता निक्ले नि, तब उसले जडेम्मै घोप्टो परेर दण्डवत गरेर भन्छ, प्रभु तपाईँ मेरो गुरु। उसले दण्डवत गर्दै उसले भन्छ, तपाईँ मेरो रब्बी हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ। यो दुईवटा शब्द उसले प्रयोग गर्दै ऊ दण्डवत घोप्टो परे। थाहा छ, उसको डाउट चाहिँ नि डिभोसनमा चेन्ज भएको छ। आमेन भन्नुहोस् न। उसले गरेको डाउट चाहिँ नि now start to devotion. उसले प्रभुलाई नि उसको शङ्का चाहिँ नि अब सङ्गतिमा परिणत गर्दैछ। आमेन भन्नुहोस् न। उसको शङ्का चाहिँ उसले सङ्गतिमा परिवर्तन गर्दैछ। यिनै थुमा हो इन्डियामा गएर मरे, इन्डियामा गएर प्रचार गरे। हाम्रो देश है नजिकको छिमेकी देश। म अलिकति हाम्रो वृद्ध भएको आमा बुवालाई भन्न चाहन्छु, आमा बुवाले राम्रो सुन्नुहोस् है। इन्डियामा गएर येशू ख्रीष्टको 12जना चेलामध्ये जसले विश्वासमा शङ्का गरेको थियो, येशू ख्रीष्टको पुनरुत्थानमा शङ्का गरेको थियो, यिनी चेन्नईमा गएर मरे, इन्डियामा प्रचार गरे, चेन्नईमा गएर उसको मृत्यु भयो। धेरैचोटि भन्छौँ कि प्रभुको सेवकहरूले किन उसलाई इन्डियामा नै पठायो भन्दाखेरि प्रायः एसिया कन्ट्रीमा चाहिँ येशू ख्रीष्टलाई शङ्का गर्ने धेरै मान्छेहरू छ। ताकि त्यो शङ्कालाई हटाउनुको लागि, उनीहरूको डाउटलाई हटाएर डिभोसनमा ल्याउनुको लागि नि थोमसलाई चाहिँ एसियामा पठाए, यानि कि इन्डियातिर पठाए। म मातापिता बाबुआमालाई के भन्न चाहन्छु भने नि, हो तपाईँ 50 वर्ष हुँदा, 60 वर्ष हुँदा, 40 वर्ष हुँदा तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, तपाईँको मनमा कहिलेकाहीँ हुनुहुन्छ कि हो प्रभु हो भन्ने तपाईँलाई लाग्छ भने नि आजको वचन स्वीकार गर्नुहोस्। तपाईँको डाउट चाहिँ नि परमेश्वर डिभोसनमा चेन्ज गर्नुहुन्छ। आमेन भन्नुहोस्। यीशु साँच्चै नै जीवित भएको हो, यीशु साँच्चै नै बौरी उठेको हो। तब उहाँ त्यस पछाडि पत्रुस कहाँ देखा पर्नुभयो। पत्रुस कहाँ देखा पर्नु हुँदाखेरि नि प्रभु यीशु ख्रीष्टले उसको डिनाइलाई डेडिकेसनमा चेन्ज गर्दै हुनुहुन्थ्यो। हिजोले इन्कारेको, अब ऊ प्रभुको लागि मर्नको लागि उसले आफ्नो रित्तोपनलाई उसले पूर्णतामा चेन्ज गर्दैछ। त्यही भएर त उसलाई चेलाहरूको मध्ये एउटा प्रमुख एउटा मण्डलीको एउटा साँचो दिँदै थियो, किनभने परमेश्वर आफैले, ख्रीष्ट येशू आफैले उसको जीवन डेडिकेटको जीवन देख्दै हुनुहुन्थ्यो। यदि त्यो पत्रुस हो जसले येशू ख्रीष्टलाई ती तीनचोटि इन्कार गर्दै गर्दाखेरि ती तीनचोटि रेस्टोरेसन गर्नुभएर, पूर्ण स्थापना गर्नुभएर एउटा जिम्मा दिँदै हुनुहुन्थ्यो, मण्डलीको जिम्मा दिँदै हुनुहुन्थ्यो। उसको डिनाइ चाहिँ डेडिकेसनमा टर्न हुँदै थियो। अन्तत गालिलको अन्तिम यूहन्ना सुसमाचार 21 अध्यायमा उहाँ देखा पर्नुहुन्छ। यूहन्ना सुसमाचार 21 अध्यायमा उहाँ अन्तिमचोटि देखा पर्नुहुन्छ। बाइबलले धेरैचोटि कुरा गरिएको छ, 500 भन्दा धेरै ज्यादा भाइहरूका देखा पर्नुभयो।
आज म तपाईँलाई यहाँसम्म 7 चोटि देखा परेको कुराहरू तपाईँको बिचमा गर्न चाहन्छु। अन्तिम 7 चोटिको समयमा उहाँ एउटा किनारको पाखातिर देखा पर्नुहुन्छ, जुन किनारमा चाहिँ पत्रुस, आन्द्रियास, इभन दो दिदमस, थोमा, अरू बाँकी चेलाहरू पनि यो पत्रुससँग किनारमा चाहिँ माछा मार्दै गरेको अवस्थामा हो। येशू ख्रीष्ट किनारको पाखा देखा पर्नुहुन्छ अनि उहाँले टाढेबाट सोध्नुहुन्छ, के तिमीहरूले माछा पक्र्यौ? उनीहरूले डुङ्गामा भएर जाल तानिरहेको हुन्छ, जाल पट्याइरहेको हुन्छ, धोइरहेको हुन्छ। उनीहरूले भन्छ हामीले रातभरि माछा पार्यौँ तर एउटै पनि परेन। यिनी तीन पत्रुस हो जसले यो जवाफ दिन्छ। तर यदि तपाईँले यो पत्रुसलाई नि जब पहिलोचोटि येशू ख्रीष्टले बोलाउनु हुँदाखेरि तपाईँ हेर्नुहुन्छ नि, येशू ख्रीष्टले बोलाउनु हुँदाखेरि पनि उसलाई किनारबाटै बोलाउनु भएको थियो। तर फरक कहाँ छ? म तपाईँलाई केही कुरा बताउन चाहन्छु। किनभने नि यी चेला र पत्रुसको जीवनलाई कसरी परमेश्वरले टर्न गर्दै हुनुहुन्छ, कसरी रित्तोपनलाई फेरि पूर्णतामा ल्याउनु म तपाईँलाई देखाउन चाहन्छु। यो पत्रुस सुरुवातमा बोलाउँदै गर्नु हुँदाखेरि उसको भाइ आन्द्रियाससँग थियो। तर बाइबलले के भन्छ, जब उनीहरू जाल धुँदै थियो बोलावटको टाइममा, येशू ख्रीष्ट चाहिँ भिडहरूको बिचबाट निस्केर अलिक टाढो जान चाहनुभयो अनि पत्रुसको डुङ्गाभित्र पस्नुभयो। अरू साथीको डुङ्गा पनि थियो तर डुङ्गालाई चुज गर्नु भएन, पत्रुसको डुङ्गाभित्र चढ्नुभयो अनि डुङ्गा पर गहिरोतिर लैजा भन्नुभयो, जाल हान भन्यो, माछा पार्यो, छक्कै पर्यो। प्रभु भन्दै उनीहरूले प्रभुलाई सोध्यो, अनि प्रभुले भन्नुभयो मलाई पछ्याऊ, अब तिमीलाई माछाहरूको मछुवा होइन मान्छेको मछुवा तुलाउँछु। यसरी पत्रुसको बोलावट भयो। तर यो अन्तिम चरणमा देख्दै गर्दाखेरि नि पत्रुस चाहिँ किनारमै छ, पत्रुस डुङ्गामै छ, तर येशू ख्रीष्ट चाहिँ पाखा हुनुहुन्छ। बोलावटमा येशू ख्रीष्ट चाहिँ पत्रुसको डुङ्गाभित्र हुनुहुन्थ्यो, तर यो चरणमा चाहिँ येशू ख्रीष्ट बाहिर हुनुहुन्छ, पत्रुसहरू चाहिँ भित्र छ। येशू ख्रीष्टले पहिलो बोलावटमा गहिरोतिर लैजा भन्यो, जाल बिछा भन्यो, तर यो समयमा चाहिँ पत्रुसलाई के भन्दैछ भने दाहिनेतिर जाल हान भन्दैछ। Jesus give the right direction, सही एउटा डिरेक्सन बताउँदैछ। जब जाल हान्यो माछा पर्यो, तब उनीहरूलाई थाहा भयो उहाँ प्रभु हुनुहुन्छ। हाम्रो जीवनको रित्तोपन चाहिँ नि येशू पाएर पनि हुन्छ। यो पत्रुसले पछ्याएको चाहिँ थियो, 3.5 वर्षसम्म सँगै हिँडेको थियो, आश्चर्य काम भोगेकै थियो, उसको आफ्नो सासु आमाको ज्वरो चट्टै भएकै थियो, घरैमा पनि चङ्गाइ त ल्याएकै थियो, अचम्मको काम देखेको, तर स्टिल ऊ के छ? रित्तो छ। हिजो उसले गरेको काममा ऊ वापस फर्केर जाँदैछ। यहाँनिर पत्रुसले आफ्नो कामलाई चेन्ज नगरे पनि डिरेक्सनलाई चेन्ज गर्ने येशूले आफ्नो काम र पोजिसनलाई चेन्ज गर्दै हुनुहुन्छ। जो चाहिँ नि ऊ येशू पाएको मान्छे भए पनि ऊ रित्तो छ, अन्तिममा उसको जीवनमा पूर्णता यो कारणले ल्याउँदै हुनुहुन्छ। हिजो म तिम्रो डुङ्गाभित्रबाट तिमीले माछा पक्र्यौ नि, यदि तिमीले फेरि पनि मलाई एकचोटि फर्केर विश्वास गर्यौ, मैले भनेको कुरा तिमीले मान्यौ भने नि तिमी भित्र मात्रै हुँदैन, तिमी बाहिर हुँदा पनि तिमीले माछा पक्रिनेछौ। आमेन भन्नुहोस् सबैजना। येशू ख्रीष्ट बाहिर हुँदा पनि त्यो आश्चर्यको काम उनीहरूले देख्न पुग्यो। अनि आज यो इस्टर सन्डेको बिहानीको यो सन्देशले के भन्छ भने नि, हाम्रो हरेक जीवनको रित्तोपन हुन्छ। इभन हामीले प्रभुलाई पाए पनि कहिलेकाहीँ हामीलाई बिटरनेस, तितोपन आउँछ। आशा राखेको मान्छे, भरोसा राखेको मान्छेबाट तितोपन आउँछ। यस्तो साह्रो होप राखेको मान्छेबाट हामीलाई फ्रस्ट्रेसन हुन्छ, तितोपन आउँछै आउँछ। यति कमाउँछु भन्छु तर कमाउन सक्दैन, फल्नालाई मैले सपोर्ट गर्नु छ भन्छु, सपोर्ट गर्न सक्दैनौ, आज गर्यो त्यो गर्यो, फल्ना जस्तो केही गर्न सकेको छैन, फल्नाले यस्तो गाडी, फल्नाले यस्तो घर, फल्नाले यस्तो जग्गा जमिन गर्न, जोड्न, किन्न, अनुभव गर्न, महसुस गर्न पाएको छैन। कहिलेकाहीँ तपाईँ मलाई त्यो रित्तोपन महसुस हुन्छ। तर यो वचनमा स्वीकार गर्नुहोस्, इभन तपाईँ विश्वास गर्नुभए पनि रित्तोपनको बाटोमा हुनुहुन्छ भने आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा पूर्णता ल्याउनुहुन्छ। किनभने ख्रीष्ट येशूले चाहिँ नि चियानलाई मात्रै रित्तो तुलाउनु भएन, दोस्रो रित्तो चाहिँ उहाँले के तुलाउनु भयो थाहा छ? येशू ख्रीष्टको शरीरलाई बाँधेको थियो कात्रोले, कपडाले, मलमलको कपडाले। बाइबलले त यहाँसम्म भन्छ कि उहाँको अनुहारमा चाहिँ टाउकोमा चाहिँ पुरा बाँधिएको थियो। जब पत्रुस भित्र पसे नि, भित्र पसिसकेपछि नि मलाई अचम्म लागेको कुरो के हो भने नि, पत्रुसले देख्दै गर्दाखेरि नि मलमलको कपडा यता थन्काइदिएको छ, अनि माथि बाँधेको पुरा बाँधिएको कपडा चाहिँ नि लुगा दोकानले के पट्याएर राख्छ हौ? बाइबलले भन्छ यति मजाले मिलाएर नि टक्क गरेर राखेको थियो भन्छ। मलाई प्रश्न हुँदै थियो अघि बिहान पनि, किन चाहिँ मिलाएर राख्नु परेको होला? यहुदीमा अझै पनि यो भनाइ छ, येशू ख्रीष्ट बाउरी उठेको होइन, चेलाहरूले चोरेर लगेको हो। कसैको शरीर चोर्नको लागि नि कसैले लुगा पट्याएर राख्दैन, लुगा साथमै लिएर जान्छ, कि त त्यो लुगा च्याचुत बनाएर हतारमा फालेर जान्छ। तर स्वर्गदूतले यस्तो दामी मिलाएर राखिदिएको थियो नि, यीशु साँच्चै बाउरी उठेको। आमेन भन्नुहोस् न। यस्तो दामी सन्देश येशू ख्रीष्टले नि चियानलाई मात्रै रित्तो तुलाउनु भएन। मैले पहिला पनि भन्थेँ, रित्तो च्यान चाहिँ यीशुको लागि होइन है, यीशुलाई त्यहाँबाट गाह्रो भयो होला निस्किनु बाउरी उठेपछि भनेर होइन, रित्तो त्यो ढुङ्गा हटाएको चाहिँ होइन, त्यो रित्तो च्यान चाहिँ यीशु बाउरी उठेको भन्ने प्रमाण तपाईँ र मलाई दिनको निम्ति हो। यीशुमा शक्ति छ, ढुङ्गा छेडेर पनि निक्लिनुहुन्छ। स्वर्गबाट धरतीमा आउने परमेश्वरलाई ढुङ्गा के हो? ढुङ्गा छोडेर पानी निकाल्ने परमेश्वरलाई ढुङ्गाबाट निस्किन सक्नुहुन्न? वचनले यत्रो सृष्टि गर्ने परमेश्वर ढुङ्गा के हो? तर रित्तो चियानको अर्थ तपाईँ र मलाई यो सन्देश दिन्छ, यीशु साँच्चै नै जीवित हो। आमेन भन्नुहोस्। उहाँले चियानलाई मात्रै रित्तो तुलाउनु भएन, तर उहाँलाई बाँधेको वस्त्र जो छ नि त्यो पनि उहाँले रित्तो तुलाउनु भयो। म तपाईँलाई कुरा बताउँछु, तपाईँ मेरो जीवनमा परिवारमा धेरै बन्धन छ भने नि आजको वचन तपाईँ र मलाई त्यो बन्धनबाट रित्तो तुलाउनुहुन्छ, हामी छुटकारा पाउँछौँ। येशू ख्रीष्टले नि यो दुईवटा रित्तोपन तपाईँ मेरो जीवन र मण्डलीलाई देखाउँदै हुनुहुन्छ। जसले यो वचन विभिन्नद्वारा सुन्नुहुन्छ, यो तपाईँको लागि पनि हो। टिम अगाडि आउँदै गर्नुहोस्, होसी टिम। म अन्तिम एउटा सन्देश दिन चाहन्छु। यो सन्देश के छ भने, तपाईँले बाइबलमा पाउनुहुन्छ अब्राहम नाम गरेको मान्छे, तपाईँले अब्राहम नाम गरेको मान्छे पाउनुहुन्छ। उसले आफ्नो कमारीद्वारा एउटा छोरा जन्माएको थियो। कमारीको नाम हो हागर, तपाईँलाई थाहै छ। अनि उद्वारा जन्मेको छोराको नाम चाहिँ इस्माइल थियो। उद्वारा जन्मेको छोराको नाम के थियो? इस्माइल थियो। एक दिन परमेश्वरले के भन्नुहुन्छ, जब साराले त्यो दुईटा छोरा आँगनमा खेल्दै गरेको अवस्थामा अब्राहमलाई भन्छ, तपाईँको कमारीको मेरो कमारीको छोरालाई घरबाट निकालिदिनुहोस्। त्यही कुरा पनि परमेश्वरले अब्राहमलाई भन्छ। कारण किन? अब्राहमको मन टुटेको थियो। अब्राहमको मन टुटिसके पछाडि परमेश्वरले भन्छ, साराले जे भनेछ उही गर। तब बिहानीको कुरो बाइबलले भन्छ, बिहानी, सबैले हेर्नुहोस् त बिहानी, सबैले हेर्नुहोस् त बिहानी। उत्पत्ति 21 अध्यायमा तपाईँले घरमा गएर पढ्नुहोस्, त्यहाँ लेखेको छ अब्राहम बिहानी भन्छ, बिहानी पख, बिहानी पख अब्राहम उठेर एउटा रोटी अनि एउटा मसकमा एउटा बटुङमा पानी भरेर हागरको काखमा लगाइदियो भन्छ, अनि घरबाट निकालिदियो। अनि हागर र उसको छोरा इस्माइल चाहिँ नि उचालीसम्म भौतरिँदै हिँड्दै थियो। बिचरा एक बोतल पानीले कति दिन पो पुग्छ? मैले सम्झिँदै थिएँ, अनर्थ नलिनुहोस्, हाम्रो बार्नबास अङ्कलले कोको केनहरू भेला पार्नुहुन्छ, एउटा सन्देश उहाँले त्यो केनबाट दिनुहुन्छ। यो स्त्रीको एउटा केनमा पानीको बोतल थियो, सिद्धियो, छोरा मर्न लागि रोइरहेको थियो, एउटा झाडीमा छोडेर छोराको मृत्यु हुन सकेन, ऊ चाहिँ एउटा काँडाबाट मरुन् भनेर ऊ रोइरहेको अवस्थामा परमेश्वरले बच्चाको रुवाई सुन्नुभयो भन्छ। अनि हागरलाई हतारेर, हागर उठ र तेरो छोरालाई गएर उठा र त्यसलाई पक्रिराख। अनि उहाँले भन्नुभएको छ एउटा शक्तिशाली नाम, म त्योबाट एउटा जाति खडा गर्छु। यो भन्ने बित्तिकै नि परमेश्वरले हागरको आँखा खोलिदियो भन्छ। अब उसले रित्तो बोतल होइन, उसले एउटा बगिरहेको किनार देख्यो भन्छ। हालेलुया, हालेलुया। जब उसले त्यो एउटा सानो काउवा देख्यो नि, कुवा देख्यो नि, परमेश्वरले भन्छ जा गएर त्यो खाली बोतल लगेर भर, तेरो छोरालाई गएर पिया। त्यो स्त्री जान्छ, त्यो पानी भर्छ। बाइबलले के भन्छ तपाईँ पढ्नुहोस् 21 अध्याय। जब त्यो पानी पिलायो नि, बाइबलको अर्को खण्डले भन्छ त्यो छोरा यति साह्रो शक्तिशाली हुँदै गयो, शक्तिशाली हुँदै गयो। वाउ, बाइबलले भन्छ तिमी अति नै वीर पुरुष बने, अति नै शक्तिशाली भए। परमेश्वरद्वारा एउटा शक्तिशाली जाति पनि खडा गर्नुभयो। आज तपाईँको रित्तो जीवनको बट्टलहरू नि परमेश्वरले यो आँखा खोलिदिनु भएर भर्दै हुनुहुन्छ। तर म तपाईँलाई त्यही सत्य कुरा बताउँ, तपाईँ मेरो जीवनबाट परमेश्वरले सबै कुरोको छुटकारा दिनुभएको छ। त्यो कुरोलाई हामीले विश्वास र बुझ्नुपर्छ, स्वीकार्नुपर्छ, अनि मात्रै रित्तोपन पूर्णता आउँछ। कुनै पनि बोतल भरिरहेको छ, कुनै पनि ग्लास पानीले भरिरहेको छ, केही चिजले भरिएको छ भने नयाँ कुरा कहिले पनि आउँदैन। त्यसलाई घोट्याउनुपर्छ, फाल्नुपर्छ, अनि नयाँ कुरा भरिनेछ। हाम्रो जीवनमा परमेश्वरले रित्तोपनमा, आजको रित्तो चियाले, रित्तो त्यो कात्रो वस्त्रहरूले तपाईँ मेरो जीवनमा नयाँ समय आउनु समय आफ्नो पाउमा खडा हुने।